ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। आजको विशेष श्रृङ्खला रहेको छ अत्यन्त झुट बोल्नमा माहिर हुने राशिहरूको बारेमा लिएर म उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुरा कुरामा झुट बोल्ने, कुरालाई साँचो कुरालाई पनि घुमाउने र झुटो कुरालाई पनि साँचो बोल्ने, साँचो तरिकाले बनाउन खोज्ने, एकदमै छलकपटी गर्न सक्ने र बुद्धिका धनी भनौँ या माहिर भनौँ त्यस्ता व्यक्तिहरू केही रहन्छन् र केही राशिहरू छन्। त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिँदैछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। झुट बोल्नमा अत्यन्त माहिर राशिहरूको बारेमा आज मैले कुरा गर्नेछु र ज्योतिष शास्त्रमा भनिएको छ सौर्यमण्डलमा रहेका केही ताराहरू, ग्रहहरू आपसी सम्बन्धमा प्राप्त हुने किरण अथवा तरङ्ग सूक्ष्म गरिएका कुनै गणितीय सूत्रबाट अध्ययन गरेर त्यसको साथसाथ पृथ्वीमा विद्यमान जड र चेतनामाथि प्रभाव पर्ने प्रभावको अध्ययन र विश्लेषण गर्ने अद्वितीय विज्ञान हो। ज्योतिष शास्त्रमा वेदको आँखालाई आँखाको रूपमा रहेको कुरा सर्वाधिकै जहाँतै छ र आज मैले झुट बोल्नु भनेको खराब बानीमा गनिने गर्दछ र तर पनि मानिसहरू आफ्नो फाइदाको लागि झुट बोल्ने गर्छन्, आफ्नो लाभको लागि झुट बोल्ने गर्छन् र झुट बोल्ने बानी हाम्रो राशिसँग जोडिएको हुन्छ। ज्योतिषको अनुसार हेर्ने हो भने हाम्रो जीवनमा राशिको चक्रको धेरै प्रभावकारी प्रभाव रहने गर्दछ। राशिको सङ्केत साथसाथ हामी व्यक्तिको जीवनमा सम्बन्धित धेरै सानो जानकारी पाउन सकिन्छ र ठुलो जानकारी पनि पाउन सकिन्छ। यस राशिका अनुसार धेरै झुट बोल्ने गर्दछन् भन्ने आज म तपाईँलाई जानकारी दिन्छु। कुन कुन राशि रहेका छन्। सबैभन्दा पहिला मेष राशिबाट 12वटा राशिको बारेमा चर्चा गरौँ। यदि कुनै व्यक्ति मेष राशिको हुनुहुन्छ, मेष राशिका व्यक्ति एकदम स्पष्ट तरिकाबाट व्यवहार गर्नमा रुचि राख्ने गर्दछन्। यसमा मङ्गलको प्रभाव हुन्छ। यसलाई घुमाई फिराई गरेका कुराहरू मन पर्दैनन् र सिधा तरिकाबाट हरेक कार्य गर्न रुचाउँछन् र यस राशिका व्यक्तिहरूलाई खासै झुट बोल्नुपर्ने आवश्यकता पनि रहने गर्दैन र यस राशिका मानिसहरू झुटमाथि सजिलै विश्वास पनि गरिहाल्दैनन्। र मेष राशिका व्यक्ति भनेको त्यति झुट नबोल्ने, जे कुरा हो सिधा बोल्ने बानी हुन्छ भनेर भनिरहेको छ। वृष राशिका बारेमा कुरा गरौँ। वृष राशिका व्यक्तिहरूका बारेमा यी व्यक्तिहरू जिद्दी प्रकृतिका, घमण्डी प्रवृत्तिका, हुन त मङ्गलबाट प्रभावित मेष राशि पनि घमण्डी हो, तर यो राशि पनि दैत्य गुरु हुने यसका स्वामी र यस राशिका व्यक्ति पनि जिद्दी, घमण्डी, आफूलाई मन परेको चिज हरेक चिज पाउनको लागि एकदमै ललायित हुने गर्दछन् र रहने गर्छन्। यसका कारणले सानोतिनो झुट बोल्ने वृष राशिका व्यक्तिले घुमाई फिराई कतडा हुन्छ। आफ्नो लाभ आफ्ना लागि प्राप्त गर्नको लागि यिनीहरू सजिलैसँग ठुलै झुट पनि बोल्ने नडराउने समेत गर्दछन्। यिनीहरू बाटो बाटोमा झुट पनि बोलिदिने गर्छन्। अनि मिथुन राशि, अब मैले मिथुन राशि लिएको छु। मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ भने यस राशिका व्यक्तिहरू आकर्षण रहने गर्छन् र आकर्षण रहन चाहने हुन्छन् र साथै अरूको नजरमा आफू उत्कृष्ट रहनुपर्ने, हरेक कुराले यिनीहरूलाई प्रशंसा गरिदिनु पर्ने र यसै गरी तपाईँको लागि थोरै झुट बोल्ने गर्दछन्। वृष राशिभन्दा केही कम, तर मिथुन राशिका व्यक्तिहरू केही कुरामा आफ्नो नजरमा आफू उत्कृष्ट बन्नको लागि कुनै काम गरेका छन्, कुनै जागिर गरेका छन्, कुनै सँगसँगै काम गरेका व्यक्तिहरू सँगसँगै छन् भने उनीहरू झुट बोल्नै पर्ने, आफू उत्कृष्ट हुन, आफू त्यो उच्च पद प्रतिष्ठामा पुग्दाखेरि झुट बोल्नु पर्ने र यसै गरी आफ्नो रुचि समेत बदल्ने गर्दछन्। यिनीहरू मन समेत बदल्ने गर्छन्। पाइला पाइलामा झुट बोले पनि खासै नपताउने झुट भने कहीँ कहीँ क्षेत्रमा यिनीहरू बोल्ने गर्छन् र चम्चागिरी गर्नमा अलिकति माहिर हुन्छन्। अब कर्कट राशि।
कर्कट राशिका व्यक्तिहरूको बारेमा धेरै नै इमान्दार रहने गर्दछन् वास्तविक, साथै अरूले के सोच्छन् भन्ने कुरामा समेत चिन्तन बढी गर्ने गर्दछन् र अब आफ्नो लागि नभई अरूको फाइदाका लागि भने थोरै मात्रामा, आफ्नो लागि नभइकन अरूको मात्रामा अरूको फाइदाको लागि चाहिँ थोरै झुट बोल्न सक्ने सम्भावना यसमा कर्कट राशिमा पनि हुन्छ र यसका व्यक्तिहरूले आफ्नो लागि भन्दा अरूको राम्रोको लागि, अरूका लागि फाइदाका लागि अलिअलि झुट चाहिँ बोल्ने गर्छन्, तर खासै त्यति ठुलो झुट भने यिनीहरू बोल्दैनन्। अब सिंह राशि, सिंह राशिको मानिसहरू यदि कुनै हुनुहुन्छ भने सिंह राशिका मानिसहरू बीचबीचमा आफ्नो प्रस्तुति साथसाथै उपस्थित बलियो रहोस् भनेर यिनीहरू मान सम्मान, इज्जत, प्रतिष्ठा, प्रशंसा पाइयोस् भनेर यी व्यक्तिहरू भने चाहना राख्ने गर्छन्। यिनीहरूलाई प्रशंसा धेरै मनपर्ने गर्छ र यिनीहरू धेरै चतुर रहने भएका कारणले यस राशिका मानिसहरू झुट पनि धेरै र सत्य जस्तो देखिने झुट बोल्ने काममा धेरै माहिर हुने गर्दछन् र यस राशिका मानिसहरू। अब सिंह राशिका मानिसहरू झुटलाई पनि सत्य बनाएर बोल्दिने, एकदमै सत्य जस्तो हो भन्ने बनाइदिन सक्ने र त्यसरी झुट बोल्ने गर्दछन्। कन्या राशिको बारेमा चर्चा गरौँ। यस राशिका व्यक्तिहरू झुट बोल्ने कार्यमा मन नपर्ने हुँदा कन्या राशिका व्यक्तिहरू, जसका कारण थोरै अवस्थामा झुट बोल्दै बोल्दैनन्, धेरै अप्ठ्यारो परिस्थिति आए मात्रै धेरै सोचेर सम्झेर धेरै कुराहरूको रिसर्च गरेर मात्रै झुट बोल्ने यस राशिका बानी रहेको हुन्छ। सानोतिनो समस्याका लागि भने कहिल्यै पनि झुट बोल्ने गर्दैनन् कन्या राशिका व्यक्तिहरू। अनि तुला राशिका व्यक्तिहरू एकदमै कूटनीतिज्ञ हुन्छन्, चतुराई हुन्छन्, चलाक हुन्छन्, हरेक समस्याको हाल कूटनीतिक तरिकाबाट सुल्झाउने प्रयास गर्ने गर्दछन् र यदि कुनै परिस्थितिमा फँसेको अवस्थामा झुट बोल्न खासै पछि नहट्ने र यस राशिका मानिसहरू झुट लुकाउन समेत खपिस हुन्छन् र यस कारणले यी झुट बोल्ने गर्दछन्। अब वृश्चिक राशिको बारेमा कुरा गरौँ। वृश्चिक राशिका व्यक्तिहरू, यस राशिका व्यक्तिहरू झुट बोल्ने कार्यमा धेरै नै अगाडि रहेका हुन्छन्। वृश्चिक राशिका व्यक्तिको भित्री कुरा कसैले बुझ्न सक्दैन, बाहिर देखावटमा एउटा हुन्छ, भित्री कुरा अर्को हुन्छ र हरेक परिस्थितिमा झुट बोल्ने यस राशिका मानिसहरूको झुट पक्राउ भए तापनि लाज नमान्ने गर्दछन्। झुट बोल्नमा यिनी लाजै मान्दैनन् र झुट धेरै बोल्ने भएका कारणले केही न केही झुट भने यस राशिका व्यक्तिहरूको पत्ता पनि लाग्ने गर्दछ। कति कुराहरू समात्न सकिन्छ, कति कुराहरू यिनीहरूले खोल्दैनन् र अत्याधिक झुट बोल्ने गर्छन्। अब धनु राशि, धनु राशि भएका मानिसहरू झुट बोल्ने कार्यमा जहिले पनि विरोध गर्ने गर्दछन्। सकेसम्म झुट बोल्ने अवस्थामा यिनीहरू आनाकानी गर्ने यस राशिका मानिस आफ्नो या आफन्त साथीको लागि पनि सम्भव भएसम्म धेरै सानो साथै सामान्य झुट बोल्न सक्छन्, तर त्यति झुट चाहिँ नबोल्ने। अब अर्को राशिमा हामीले धनु राशिपछि मिथुन राशिकै बारेमा मैले कुरा गरेँ, मकर राशिको बारेमा कुरा गरेको छु। मकर राशिका व्यक्तिहरू झुट बोल्ने कार्यलाई धेरै नै घृणा गर्ने गर्दछन् र केही कुरा मन नपरेमा यिनीहरू अगाडि नै भनिदिने गर्दछन् र यस राशिका व्यक्तिहरू आफ्नो गल्तीलाई सजिलै आत्मसात गर्ने गर्दछन् र यस कारणले यी मानिसहरू झुट बोल्ने कार्यदेखि टाढै नै रहन्छन्। मकर राशिका व्यक्तिहरू त्यति झुट बोल्दैनन्। अब कुम्भ राशिको बारेमा कुरा गरौँ। कुम्भ राशिका व्यक्तिहरूको बारेमा कुरा गर्दा यी राशि मानिसहरू खुसी मिजाज र रहने गर्दछन्। आफ्नै तरिकाबाट रमाउने राशिका मानिसहरू ठट्टा गर्न पनि सिपालु रहने गर्दछन्। कहानी बनाउन पनि यस राशिका मानिसहरू माहिर रहने गर्दछन्, जसका कारणले यस राशिका व्यक्तिहरूलाई झुट बोल्ने धेरै सजिलो लाग्ने गर्दछ। आफ्नो मतलबको लागि जुनसुकै हदसम्मको झुट बोल्न पनि बानी रहेको यिनलाई चाहिँ हुने गर्दछ। अब मीन राशिको बारेमा कुरा गरौँ। मीन राशिका व्यक्तिहरू धेरै नै कम झुट बोल्ने गर्दछन्। यस राशिका व्यक्तिहरू झुट बोल्ने कार्यदेखि डराउने समेत काम गर्दछन्, तर धेरै नै सन्देशशील रहने भएका कारणले यस राशिका मानिसहरू अरूको भलाइको लागि भने सानोतिनो झुट चाहिँ बोल्न सक्छन्, तर कम बोल्ने गर्दछन्। र यो भिडियो निकै महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यस्तै यस्तै प्रकारको म भिडियोहरू फेरि पुनः लिएर आउनेछु। यहाँहरूले।